नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु पहिलो पाइला इन्टरटेनमेन्टको प्रस्तुति हाम्रो मोफसल अनलाइन टिभीको एउटा फरक विश्लेषणात्मक बहसमूलक कार्यक्रम बहसमा म तपाईँको आफ्नै भाइ छोरा नाति भरत भावुक प्रसाई। हामी यस कार्यक्रमभित्र समय सान्दर्भिक विषयवस्तुहरूको चर्चा परिचर्चा गर्ने गर्छौँ अनि राजनीतिक घटनाक्रम अनि समाजमा देखिएका कुरीति र विसङ्गतिको विषयमा पनि चिरफार गर्ने गर्छौँ। आज दोस्रो श्रृङ्खला र दोस्रो श्रृङ्खलामा तपाईँलाई साथ दिन तपाईँको आफ्नै भाइ छोरा नाति म भरत भावुक प्रसाई उपस्थित भइसकेको छु। विषयवस्तु कहाँबाट कसरी सुरु गरौँ? देश भ्रष्टाचारले चुर्लुम्मै डुबेको छ। हिजो हामीले भोट दिएर देशको विकास गर्लान्, देशलाई एउटा युगान्तकारी परिवर्तनको मार्गचित्रमा लिएर जालान् भनेर सत्ता र सरकारमा पुर्याइएका व्यक्तिहरूको चर्तीकला तपाईँ हामी सबैले देख्न पायौँ, हेर्न पायौँ अनि जान्न पायौँ। हामी सभ्य त छौँ, शिक्षित त छौँ, तर हाम्रो संस्कार र हाम्रो परिपाटी बस परापूर्वकालदेखि चलिआएको, जे भए पनि जस्तो भए पनि उसलाई नै जिताउनु पर्छ, उसलाई नै सत्तामा पुर्याउनु पर्छ, त्यही पार्टीलाई अगाडि लिएर आउनुपर्छ भन्ने परिपाटी हाम्रो मगज र मस्तिष्कमा रहेको कारणले गर्दा आज पुनः हामीले दुःख पाएका छौँ। एउटा सानो स्वर्गको टुक्रा, एउटा सानो विश्व मानचित्रमा सानो देश तर शान्त र प्राकृतिक सुन्दरताले भरिएको सुन्दर अनुपम देश के कुनै दिन एउटा विकसित सानो स्वर्गको टुक्राको रूपमा विकास हुन सक्दैन? आज भ्रष्टाचारले देश आक्रान्त छ। नेपाली आमाका छोराहरू मुगलानमा 41 डिग्रीको घाममा पसिना बगाएर, खुन पसिना बेचेर देशमा रेमिट्यान्स भित्र्याउँछन् अनि देशका नेतृत्व गर्ने नेतृत्व पंक्ति त्यही पैसाले आफ्नो भुँडी सज्याउँछन्, आफ्नो घर बनाउँछन्, महल खडा गर्छन्। विडम्बनाको कुरो। यहाँ भ्रष्टाचारका धेरै समाचारहरू बाहिर आएका छैनन्। सेटिङमा अनि आफ्नो पावरको दम्बमा आफ्ना मान्छेहरूलाई रोजगार, आफ्नो मान्छेलाई त्यो स्थानमा पुर्याइन्छ जहाँबाट उनीहरूले केही लिन सकुन्। अनि स्वार्थको यस्तो भुमरीमा राज्य सत्ता पुगेको छ जसले उनीहरूको विरुद्धमा बोल्यो, उनीहरूको विरुद्धमा भन्यो भने त्यो मान्छे गलत साबित हुन्छ। हिजो 8000 तलब खाने एउटा पत्रकार मान्छे जो काभ्रेका जनताले विश्वास गरेर जिल्ला हुँदै एउटा राजधानी केन्द्र र पार्टीको क्यान्डिडेट बनाएर उसलाई जब मन्त्रीसम्म बनाए नेपाली जनताले, अन्तत 4G सेवामा 19 अर्बको चर्चा चल्न थाल्यो। त्यस्तै गरी 70 करोड सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रक्रियामा स्विस कम्पनीसँग बार्गेनिङ गरेको अडियो टेप बाहिर आउँछ। आखिर हामी भोलि मरेर जाँदाखेरि हामीले लिएर जानुपर्ने केही नै छैन। हाम्रो स्वाभिमान, हाम्रो अस्तित्व र हाम्रो कर्तव्यलाई हामीले कहिले पनि बिर्सनु हुँदैन। आज सत्ता मोह, पैसा मोह र भौतिकतावादमा डुबेर जनताको खुन पसिना जसले चुसिरहेको छ नि, समयले एक दिन तिनीहरूलाई अवश्य सजाय दिनेछ। यस्ता धेरै धेरै उदाहरणहरू छन् जुन 20 वर्षदेखि मेलम्ची खानेपानी खै काठमाडौँ भित्रिएको, खोइ वाइट बडी प्रकरणमा निष्पक्ष छलफल भएर दोषीलाई कारवाही भएको, खोइ सुन काण्ड त्यत्रो सुन नेपाल भित्र्याउने अनि भ्रष्टाचारले चुर्लुम्म डुबेकाहरूलाई खै सजाय भएको। स्वास्थ्य क्षेत्रमा त्यस्तो ब्रह्मलुट भएको छ, महँगीले आकाश छोएको छ, देशका जनताहरू विदेशिने क्रम अत्यन्तै बढेर गएको छ। यो परिस्थितिमा, यो परिवेशमा र कुनै दिन एउटा सरकारको नेतृत्व गर्ने नेतृत्व पङ्क्तिका अग्रस्थानमा बस्नुभएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले म भ्रष्टाचार पनि गर्दिन र गर्नेहरूलाई पनि छाड्दिन भन्ने अभिव्यक्ति दिइरहँदा नेपाली जनताले केही आशा गरेका थिए र यो आशा पूरा हुन सकेको छैन। आखिर वास्तवमा भन्नुपर्दा देशभित्रको यो ब्रह्मलुट कहिलेसम्म? जब पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाले आफूलाई कसैबाट फसाइएको र आफूले केही नगरेको भन्ने स्टेटमेन्ट दिए, त्यस पछाडि उनले सीबीआई, अनुसन्धान ब्युरो लगायत नेपाल सरकारलाई पनि छानबिनको लागि पहल गर्दै राजीनामा दिए। यहाँ अनुत्तरित प्रश्न कहाँनिर उठ्छ भने नेपालको राजनीति अनि नेपालको सत्तामा बसेर अकुच सम्पत्ति भित्र्याउने करोडौँ करोडको खेल खेल्ने स्थानको रूपमा राजनीति भएको देख्दा छक्क लाग्छ। विकास, परिवर्तन अनि नेपाली जनताको दुःख पीडामा मलम लगाउने राजनीतिज्ञको जन्म कहिले हुन सकेन। नेपाली जनताले कहिलेसम्म मुगलानमा बसेर, प्रवासमा बसेर, अरबका खाडीमा खुन पसिना बगाएर भित्र्याएको रेमिटेन्सले देश चल्ला, यो विषयमा पनि सोच्न जरुरी छ। आज करले ढाड सेकेको छ, हरेक कुरामा कर लगाइएको छ। क्षेत्रीय, प्रान्तीय, स्थानीय तह हरेक क्षेत्रमा अनगिन्ती कुराहरूमा चाहिए भन्दा बढी कर लगाइएको छ। कानुन निर्माण गर्दा आफू अनुकूलको र आफ्नो पार्टीलाई फाइदा पुग्ने खालको नभएर देश जनताको भलाइ हुने, देश र जनताको पक्षमा कानुन निर्माण गर्नुपर्छ र कडाइका साथ लागू गर्नुपर्छ। त श्रोता दर्शक, आजको श्रृङ्खलामा मैले 70 करोड पैसाको बार्गेनिङ गर्ने पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा, जसले नैतिकताको आधारमा राजीनामा दिनुभयो, उहाँको विषयमा केही भन्न र बोल्न मन लाग्यो। कुनै समयमा एडिटर बनेर 8000 महिनाको तलब खाने काभ्रेका गोकुल बास्कोटाले 4G सेवा इम्प्लिमेन्ट गराउनको लागि 19 अर्बको डिलिङ गरेको चर्चा पनि चलेको थियो। त्यो सेलाउन नपाउँदै 70 करोड पैसाको बार्गेनिङ स्विस कम्पनीसँग गरेको अडियो सार्वजनिक भएको थियो। यी त प्रतिनिधि पात्र मात्र हुन्। यहाँ कसैले थाहा नपाई भित्रभित्रै यस किसिमका भ्रष्टाचार, यस किसिमका बेथिति, यस किसिमका कुरीतिहरू प्रशस्तै हामी पाउने गर्छौँ। आजको श्रृङ्खला बहसमा मैले अहिलेको हाइलाइटेड विषयको विषयमा चर्चा परिचर्चा गरेँ। कार्यक्रम कस्तो लाग्यो आफ्ना सल्लाह सुझाव प्रेषित गर्नुहोला भन्ने आशा गर्दै आजको श्रृङ्खलाबाट तपाईँको आफ्नै भाइ छोरा नाति भरत बाबु प्रसाई बिदा लिन चाहन्छु। यतिन्जेल सुनेर मलाई साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोता दर्शकलाई हृदयको स्पन्दनबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँको दिन शुभ रहोस् र प्रत्येक पल र जीवनका प्रत्येक समय खुसीले बितुन्। शुभकामना। हवस् त, नमस्कार।